आजको यो मौसमले चाहिँ मलाई अहिले नै दसैँ आयो कि जस्तो लागिरहेको छ। फेरि हिजो आज के भएको हो, मलाई काममा आयो कि सामान किन्न जानु मात्र मन लाग्छ, होइन कसैले मनी लाग्छ कि क्या हो। नमस्ते अनि गुड मर्निङ सबैजनालाई, मेरो यो बासी भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज बिहानै उठेर सधैँ कफी खान्थेँ भनेदेखि आज चाहिँ ब्ल्याक टी लिँदैछु। अब हजुरहरूको दिमागमा आयो होला बासी भ्लग किन भनेको भनेर। म चाहिँ अब हिजो अस्तितिर खिचेको भिडियो आज अपलोड गर्दैछु, किनकि मलाई चाहिँ आजकल एडिट गर्न एकदमै झ्याउ लाग्छ। सो यत्तिकैमा मेरो चाहिँ काम जाने बेला भइसकेको थियो। म चाहिँ टक्क रेडी भएर बाहिर निस्किएको त एकदम बबाल घाम लागिरहेको रहेछ। मलाई चाहिँ यो घाम लागेको देखेर दसैँ नै आइसके जस्तो लाग्यो। दसैँ आइसकेछ भन्दै मनमा नै रमाउँदै म चाहिँ निस्किएँ। यत्तिकैमा आइपुगेँ म सोल्टीको ब्याग पसल। सोल्टीको ब्याग पसलमा चाहिँ यस्तो राम्रो राम्रो ब्यागहरू छ, हजुरहरू पनि आएर किन्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँको सबैभन्दा बेस्ट ब्याग भनेको यो हो, गिटार बोक्ने जस्तो। सोल्टीको ब्याग पसलदेखि निस्केर म चाहिँ पुगेँ आफ्नो काम गर्ने ठाउँमा। काम गर्ने ठाउँमा पुगेको त भाइको मोबाइल त पुरै बाङ्गो छ। के भएर बाङ्गो भएको भनेको त हिजो झरेर बाइकले कुल्चेको अरे, त्यही पनि भाइले चाहिँ चलाउन छोडेको थिएन। म चाहिँ लागेँ सामानको लिस्ट बनाएर सामान लिनको लागि। हिजो आज के भएको नि मलाई बोक्सी लागेको छ, कसैले मोहनी लागेको छ नि, मलाई खालि सामान किन्न जानु मात्र मन लाग्छ। सो म चाहिँ पुगेँ दही दुध पसल। यहाँ चाहिँ गएर मैले चाहिँ लिएँ सुरुमा कुल्फी। कुल्फी लिएर म चाहिँ चुस्दै चुस्दै दही दुध बोकेर लागेँ फेरि भेजी पसलतिर। म चाहिँ आइपुगेँ भेज पसल। भेज पसलबाट चाहिँ मिन्ट अनि त्यसपछि क्याप्सिकम लिएर जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँदेखि मिन्ट अनि क्याप्सिकम लिएर पनि निस्किसकेँ। त्यसपछि लानुपर्ने छ म फलफुल पसल। फलफुल पसलबाट चाहिँ वाटरमेलन अनि त्यसपछि लानुपर्ने छ बानाना। यहाँदेखि वाटरमेलन बानाना लिएर म चाहिँ निस्किएँ। सामान लिएर रेस्टुरेन्ट आइपुगेँ। त्यसपछि यसो हेरेको त टमाटर ससै सकिएको रहेछ। म चाहिँ आएर टमाटर सस बनाउनुतिर लागेँ। यति गर्दा गर्दै हाम्रो चाहिँ पिज्जा पनि अर्डर आउनु थाल्यो। पिज्जा अर्डर आएर सुरुको पिज्जा लगाएको त आगो नै बल्दैन त, आगो नबलेर हैरानै पार्यो। बल्ल 4-5 वटा पिज्जा पाकेपछि आगो पनि मजाले बल्न थाल्यो। यत्तिकैमा हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ। आजको खाजामा चाहिँ देख्न सक्नुहुन्छ दुध, त्यसपछि ब्रेड अनि त्यसपछि मैले चाहिँ टक्कसँगले चोप्दै चप्प चप्प तरिकाले खान थालेँ। यत्तिकैमा आजको दिन चाहिँ रात परिसकेको छ। सो म चाहिँ अब घर जान लागेको, तर हेर्नुहोस् न बिहानभरि दिनभरि घाम बबाल लाग्यो होइन। अहिले चाहिँ एकदम दामी तरिकाले पानी परिरहेछ। म चाहिँ चट्ट रेनकोट लगाएर बाटोमा आइसकेको छु। अब यहाँदेखि लगभग मलाई चाहिँ 5-10 मिनटमा घर पुग्नेछु। सो फाइनली म चाहिँ घर पनि आइपुगेँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजलाई छुट्टिन चाहन्छु। Okay, bye bye.